हैन, चुनाव लडे। 74 सालमा म चुनाव लडेँ, वडाध्यक्षको चुनाव लडेँ, म यही वडाकै चुनाव लडेको। अनि वडाध्यक्षको चुनाव लडिसकेपछि म पराजय भएँ। ममा एक किसिमको निराशा र खिन्नता यदि मेरो मनमा हुन्थ्यो र मैले पालेको थिएँ भनेपछि म त्यही पराजित भएको बाटोलाई मोडेर मेरो अन्यत्रतिर चाहिँ सोचिन सक्थ्यो। तर मैले त्यहाँ सम्भावना देखेँ, त्यहाँ मैले केही मेहनत गर्नुपर्छ भन्ने किसिमको बुझाइराखेँ। त्यसपछि निरन्तर मैले साथीहरूसँग सम्पर्क गरेँ, समन्वय गरेँ, सहयोग गरेँ, एक किसिमको साङ्गठनिक विस्तार गरेँ। पार्टीले पत्यायो। त्यसपछि अहिले पालिकाको प्रमुखको रूपमा म 79 सालमा निर्वाचित भएर आएँ। भनेपछि सम्भावना नदेखेको भए, वडाध्यक्ष नै बाटै पराजित भएर म चाहिँ बाटो अन्यत्र मोडेको भए मलाई लाग्छ म यो पोजिसनमा म यहाँ आउँथिनँ होला। र अहिले म यो ठाउँमा छु र मेरो उद्देश्य अझ धेरै माथि हुनसक्छ र म त्यो उद्देश्य कुनै पनि हालतमा प्राप्त गर्छु भन्ने किसिमको मैले दृष्टिकोण राखेको छु। त्यो दृष्टिकोण अघि बिहान 10 अरबले 260 खरबको चाहिँ एउटा प्रोजेक्ट सञ्चालन गर्न लागेको जस्तै हुनसक्छ, तर कुनै न कुनै दिन त्यो एचिभमेन्ट मेरो बहसमा मेरो सामिप्यता आइपुग्छ भन्ने किसिमको दृढ विश्वास पनि छ। त्यस हिसाबले हामी लाग्नुपर्छ भन्न खोजेको मात्रै हो। यहाँ पनि थुप्रै सङ्घर्ष गरेर आउनुभएका साथीहरू हुनुहुन्छ, त्यत्तिकै सजिलो तरिकाले आउनुभएको थिएन। तपाईँलाई एउटा डिबी टुहुरो भन्ने एकजना हाम्रो साथी हुनुहुन्छ, दाइ हुनुहुन्छ, उहाँको एउटा किताब मैले हिजो मात्रै भर्खर पढेर सकेँ। उहाँको कठिन जिन्दगी जीवन होइन, अहिलेको डिबी टुहुरो र हिजो जन्मिएर हुर्किँदाखेरिको डिबी टुहुरोको कति कठिन र एकदमै अत्यास लाग्दो होइन, पिर लाग्दो सङ्घर्षपूर्ण जीवन रहेछ भन्ने कुरा त्यो पढेपछि थाहा भयो। भने मान्छेले हरेक किसिमका सङ्घर्षबाट मात्रै एउटा चाहिँ निपुणता प्राप्त गर्छ। त्यो निपुणता प्राप्त गर्नको निम्ति युवा साथीहरूले निराशा व्यक्त गरेर भन्दा पनि सम्भावनाका ढोकाहरू खोजेर सम्भावनाहरू हेरेर अगाडि बढ्न सक्ने हो भनेपछि युवा साँच्चीकै युवा हुनसक्छ भन्ने कुरा मैले बुझेको छु। अहिले हामीले विभिन्न किसिमका सामाजिक सञ्जालहरू प्रयोग गर्छौँ, सामाजिक सञ्जालमा सम्भावनाहरू पनि छन्। त्यसैले प्रयोग गरेर विभिन्न किसिमका सिपका विकासहरू, क्षमताका विकासहरू, सृजनशीलताका कुराहरू छन्। तर त्यसैलाई चाहिँ प्रयोग गरेर विभिन्न किसिमका भरम फैलाउने कुराहरू अति। आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा यो हुरेक नेपालको समन्वय र रुन्टीगढी गाउँपालिकाको आयोजनामा हामीले यो सहकार्यमा प्रतिनिधिमूलक युवा साथीहरूलाई निम्तो गरेर यो अन्तर्क्रिया, छलफल अनि भलाकुसारी सँगसँगै सानो एउटा खेलकुद कार्यक्रमको आयोजना गरेर यो दिवसलाई मनाउने प्रयत्न गरेका छौँ। उपस्थितिको हिसाबले प्रतिनिधिमूलक साथीहरू उपस्थित हुनुहुन्छ। यो बजेटको हिसाबले पनि त्यति धेरै सहभागी हुन सक्ने, गराउन सक्ने स्थिति थिएन। तथापि पनि हामीले यसलाई स्मरण गर्नको निम्ति मात्रै भए पनि, यसलाई चाहिँ औपचारिकता दिनको लागि मात्रै भए पनि यो अन्तर्राष्ट्रिय युवा दिवस युवाको हितका लागि, युवाको सम्भावनाका लागि, युवाहरूको भविष्यका लागि मनाउनुपर्छ। र यो मार्फत अन्तर्क्रियात्मक कार्यक्रम, साक्षात्कार कार्यक्रम सँगसँगै विभिन्न किसिमका छलफलहरू, विभिन्न किसिमका एजेन्डाहरूमा पनि हामीले के निर्णय गर्न सक्छौँ, के निर्णय दिन सक्छौँ भन्ने हेतुले यो कार्यक्रम आयोजना गरिएको छ। यो संसारभरि यसरी एवं रीतिले यो युवाहरूको सम्भावनालाई, युवाहरूका हितका लागि यो अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदै गरिएको छ। यहाँ धेरै कुराहरू युवा साथीहरूले उठाउनु भएको छ। खास गरेर यहाँ युवाहरूलाई कसरी चाहिँ मोबिलाइज गर्न सकिन्छ, युवाहरूलाई कसरी चाहिँ देश निर्माणको लागि, राष्ट्र निर्माणको लागि प्रयोग गर्न सकिन्छ, उनीहरूको सृजनशीलता, क्षमता, ज्ञान र प्रविधिलाई यो देश निर्माणको निम्ति, समाजको निम्ति के मानेमा कसरी चाहिँ प्रयोग गर्यो भनेपछि यो समाज समृद्ध बन्न सक्छ, खुसी बन्न सक्छ भन्ने कुरा यहाँ जोडिएका छन्। र यसको मकसद पनि देशमा रहेका, समाजमा रहेका सम्पूर्ण युवाहरूलाई यो देश निर्माणको निम्ति, राष्ट्र निर्माणको निम्ति उनीहरूको क्षमतालाई भरपुर मात्रामा प्रयोग गर्नुपर्छ भन्ने नै हो। खास गरेर युवाहरूको भविष्य निर्माण गर्नको निम्ति विभिन्न किसिमका सृजनशील कामहरू, सृजनशीलताहरू, प्राविधिक क्षमताहरू, प्राविधिक ज्ञानहरू, त्यो सँगसँगै नयाँ सोचका साथ युवाहरू परिचालन हुनुपर्छ, युवाहरू परिचालित हुनुपर्छ। युवा खास गरेर रोजगारी खोज्ने भन्दा पनि युवा स्वयंले रोजगार सृजना गर्न सक्ने सोचको विकास गर्नुपर्छ। रोजगार सृजना गर्ने, उद्यम बन्ने, नेतृत्वमा आफू अब्बल स्थापित गर्नको निम्ति एउटा योजना बनाउने, प्लान बनाउने, त्यस हिसाबले युवा अगाडि बढ्यो भनेपछि मात्रै विद्यमान समस्याहरू जो युवाका क्षेत्रमा छन् त्योहरू कम हुन सक्छन्, न्यूनीकरण हुँदै जान सक्छन् र देशले एउटा कुशल युवाको एउटा क्षमतालाई चाहिँ देश निर्माणको निम्ति प्रयोग गर्न सक्छ। त्यस हिसाबले युवा अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले बुझेको छु। युवाका सन्दर्भमा अघि बोल्ने साथीहरूले कुरा राख्नुभएको छ। युवाका परिभाषाहरू पात्र अनुसार हैन, आफ्ना आफ्ना सिद्धान्त थ्योरी अनुसार आफ्ना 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 व्याख्याहरू छन्। कतिले 16-40 भन्ला, कतिले 16-59 भन्ला। युवा भनेको मलाई लाग्छ जसको धमनीमा एकदमै तातो रगत बग्न सक्छ, म के गर्छु भन्ने भावना एकदमै तड्कारो रूपमा प्रस्तुत गर्न सक्छ, प्रेजेन्ट गर्न सक्छ र तुरुन्तै त्यसले चाहिँ के परिवर्तनको छनक दिन सक्छ, परिवर्तनको नतिजा दिन सक्छ, त्यो युवा हो भन्ने लाग्छ मलाई। म एउटा देशको सबैभन्दा ठुलो पुरानो पार्टी हैन, नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै म यो ठाउँमा छु र अहिले मेरो पार्टीको कुरा गर्नुहुन्छ भनेपछि गगन थापा हाम्रो सभापति पुस्ताका मान्छेलाई हामीले युवा भन्छौँ। त्यो दर्शनले, त्यो सोचले हैन, त्यो थ्योरी, त्यो इथिक्सले, त्यो हाम्रो पार्टीको इथिक्सले त्यसलाई हामीले युवा मानिरहेका छौँ। भन्नुको मतलब के हो भनेपछि यसका आधारमा मात्रै पनि युवा नहुन सक्छ। उसले 60 वर्ष क्रस गरिसकेको एउटा नागरिकले पनि एउटा 32 वर्षको उमेरको एउटा मान्छेको भन्दा बढी एकदमै सशक्त, एकदमै प्लानेबल कुराहरू, भिजनहरू पेस गर्न सक्छ, त्यही अनुसार मोबिलाइज हुन सक्छ, त्यही अनुसार रिजल्ट दिन सक्छ भने पनि त्यो युवाको रूपमा हामीले मान्नुपर्छ भन्ने कुरा मेरो इथिक्स हो। खास गरेर अहिले देशको सन्दर्भमा कुल जनसङ्ख्याको 42% भन्दा बढी, 42% करिब करिब युवाहरूको जमात छ। त्यो जमातलाई देश निर्माणको सवालमा हामीले प्रयोग गर्न सक्यौँ भनेपछि मात्रै देश सम्पन्न बन्ने, सुखी बन्ने, खुसी बन्ने दिशातिर जान सक्छ भन्ने कुरा हामीले बुझेका छौँ। संसारका सबै देशमा तपाईँहरूले त्यहाँको इतिहासलाई अध्ययन गर्नुभयो भनेपछि अहिले बनेका जे जति देशहरू छन् ती देशहरू सबै देशका नागरिकहरू कुनै बेलामा यस्तै 42%, 40%, कोहीमा 50, 48%, 35, 36% युवाहरूको जमात बढी हुन्थ्यो। बाँकी कोही बालबालिका, कोही चाहिँ वृद्ध अवस्थामा हुनुहुन्थ्यो। तर त्यो बेलाको जुन जनशक्ति, युवा जनशक्ति थियो, त्यो जनशक्ति देशले सही तरिकाले परिचालन गरेको खण्डमा अहिले ती देशहरू समृद्ध भएका छन्, विकसित भएका छन्, संसारका एकदमै शक्तिशाली देशको रूपमा सूचीकृत भएका छन्। त्यस हिसाबले यो शक्ति जुन चाहिँ हाम्रो युवा शक्ति छ, 42% युवाहरूको शक्ति छ, त्यो शक्तिलाई देशले बेलैमा चिन्न सक्यो भनेपछि मात्रै यो देश बन्ने कुराको दिशामा जान सक्छ। अन्यथा मलाई लाग्छ यी सबै शक्तिहरू केही समयपछि बिस्तारै बिस्तारै कम हुँदै हुँदै, एकदमै थोरो हुँदै हुँदै जाने र देशमा खालि बुढाबुढीको, वृद्ध वृद्धाको सङ्ख्या मात्रै धेरै हुने, देशमा युवाको हाहाकार हुने स्थिति सिर्जना हुन्छ यसको केही वर्षपछि। जो समयलाई हामीले चिन्नुपर्छ। अहिले गाउँमा हामीले गएर हेऱ्यौँ भनेपछि एउटा घरमा मुस्किलले एउटा छोरा एउटा छोरी, त्यो घरमा वृद्ध बुवा आमा, अनि त्यसपछि अब त्यो छोरा र छोरीको केही समयपछि मलाई लाग्छ विवाह होला, विवाह भइसकेपछि एउटा बच्चा जन्माउला उसले, अथवा अझ अलिअलि अलिअलि सुरु भइसकेको छ पाश्चात्य संस्कृतिहरू।
उमेर पुगेपछि केटाले केटी समाउने, केटीले केटा समाउने, लिभिङ टुगेदरमा जाने, विवाह सिवाह सन्तान सन्तानको माया मार्ने, अनि त्यसपछि आफू चाहिँ कुनै बेला फेरि के हुने, वृद्ध हुने। अनि त्यो वृद्ध भइसकेपछि त्यो बोझ, त्यो भार चाहिँ केले राज्यले बोक्नुपर्ने त्यो स्थिति अबको दिनमा, अबको समयपछि, केही समयपछि, केही वर्षपछि त्यो स्थिति सिर्जना हुँदैछ। अहिले संसारमा तपाईँले सबै देशमा, विकसित देशमा गएर हेर्नुभयो भने अस्ट्रेलियाको कुरा गर्नुहोस्, अमेरिकाको कुरा गर्नुहोस्, जापान कोरियाका कुरा गर्नुहोस्, होइन, युरोपका अधिकांश देशका कुरा गर्नुहोस्, वृद्ध वृद्ध मान्छेहरूको मात्रै सङ्ख्या बढी छ। एउटा उमेर पुगेको वयस्क युवा र युवतीले विवाह गर्दैनन्, लिभिङ टुगेदरमा बस्छन्। उमेर हुँदासम्म, मन मिल्दासम्म लिभिङ टुगेदरमा बस्छन्, मन नमिल्दाखेरि अर्को समाउँछन्, फेरि उतै लिभिङ टुगेदरमा बस्छन्। यस्तै यस्तै गरेर उनीहरूको उमेर सिद्धिन्छ, 70-80 वर्षको उमेरमा पुग्छन्। अनि त्यसपछि तिनी वृद्ध हुन्छन्, तिनको जिम्मा राज्यले ल्याउँछ। राज्यले लिइसकेपछि के गर्नु पर्यो भने तिनको लागि, तिनको स्याहार सुसारको लागि फेरि के चाहियो, युवा चाहियो। त्यो युवा कहाँबाट लैजाने त? फेरि नेपाल जस्तै देशहरूबाट हामीले केयर गिभर भनेका छौँ, होइन, अनि विभिन्न किसिमका अरू अरू होम उसमा चाहिँ होम किपर भनेका छौँ। अब यस्तै यस्तै विभिन्न सेक्टरमा अब हामी जाने, तिनलाई के अरे तेल लगाइदिनु पर्यो, तिनलाई नुहाइदिनु पर्यो, तिनका कपाल कोर्नु पर्नेदेखि लिएर औषधि मेडिसिन खुवाउनेदेखि इन्जेक्सनदेखि सबै चाहिँ स्याहार सुसारको लागि, सरसफाइको लागि हामी चाहिँ केयर गिभर बनेर हाम्रा होइन सन्तानहरू चाहिँ त्यसरी जानुपर्ने अनि तिनको सेवा गर्नुपर्ने स्थिति अहिलेको विद्यमान छ। अहिले हामी त्यो देशमा गएर तिनीहरूको त्यसरी सेवा गरिरहेका छौँ। भोलि हाम्रा त्यो पुस्ताका, अब आउने पुस्ताको त्यो चक्र पनि, त्यो चरण पनि त्यस हिसाबले चाहिँ बित्दै गयो भनेपछि त्यसरी प्र्याक्टिस हुँदै गयो भने देश, मलाई लाग्छ अहिले विकसित भएका देश त एउटा युगमा गएर त्यो चाहिँ एक किसिमको परिपाटीको विकास भयो, त्यस किसिमको संस्कारहरूको विकास भयो, त्यसरी चलेको छ। कुरा अतिरञ्जित गर्ने कुराहरू, त्यसलाई गलत तरिकाले व्याख्या गर्ने कुराहरू, गाली बेइज्जत गर्ने कुराहरू पनि त्यही सामाजिक सञ्जालमा भेटिन्छ। सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्ने भन्ने कुरा पनि अहम विषय हो। त्यो भावनाले हामीले युवालाई सही तरिकाले मुभ गर्ने कुरामा, युवा आफै कसरी मुभ हुने भन्ने कुरामा सोध्नुपर्छ। अहिलेको 30-32 वर्ष, 22-25 वर्ष, 40-42 वर्षको युवाले राज्यले केही दिएर मजबुत हुने, केही दिएर सशक्त हुने भन्ने कुरा मलाई लाग्छ हो जस्तो लाग्दैन। युवाले आफै सोच बनाउने, आफै दृष्टिकोण बनाउने, आफै चाहिँ योजना बनाउने र आफै चाहिँ प्रस्तुत हुने हो। त्यस हिसाबले अगाडि बढ्नुपर्छ। राज्यको तर्फबाट अलिकति थोरै सपोर्टको आवश्यकता परेको खण्डमा राज्यले थोरै चाहिँ बल दिने हो, बाँकी सबै जाँगर लगाउने कुरामा युवाहरूकै हात हुन्छ। विभिन्न किसिमका सिपमूलक तालिमका कुराहरू आएका छन्। स्थानीय सरकारको तर्फबाट रुन्टीगढी गाउँपालिकामा पनि विभिन्न किसिमका सिपमूलक तालिमहरू युवाहरूलाई लक्षित गरेर हामीले बजेटहरू निर्माण गरेका छौँ। त्यो अनुसार कार्यक्रमहरू चलिरहेका छन् र सिपसहितका मान्छे, सिपयुक्त मान्छे मात्रै के छ देशका लागि, समाजका लागि, सबैका लागि चाहिँ उपयुक्त पात्र हो। अहिले मलाई लाग्छ यी यहाँनिर यो जिप्सन छ, यो रुन्टीगढी गाउँपालिकाभरिमा खोज्यो भनेपछि 30,000 जनसङ्ख्यामा एकजना मान्छे पनि यो जिप्सन लगाउन सक्ने मान्छे कोही पनि छैन। यहाँ एउटा मार्बल लगाउनु बिछ्याउनु पऱ्यो भनेपछि इन्डियाबाट कपिलवस्तुबाट आउनुपर्छ। यसको लागि पनि बाहिरबाट आउनुपर्ने हो। यो बनाएको छ हामीले, यसको लागि तुलसीपुरबाट मान्छे ल्याउनु परेको छ। यो रुन्टीगढीमै भएको भए त्यो सिप रुन्टीगढीकै मान्छेहरूसँग भएको भए यहीँका मान्छेको सिप चाहिँ प्रयोग हुन्थ्यो। देख्दाखेरि यति हुनसक्छ, तर यसको ठुलो कस्ट आउँछ, एउटा ठुलो कमाइ पनि छ। हामी रोजगारी भनेको खालि कुर्सीमा बसेर कलम घुमाउने मात्र त रोजगारी होइन होला। सिप सबभन्दा ठुलो कुरा हो। जुन मान्छेसँग कला छ, जुन मान्छेसँग सिप छ, हो त्यो मान्छे मात्रै अहिलेको सबैभन्दा धनी मान्छे हो। त्यसको जुन ठाउँमा पनि त्यसको भ्यालु छ, जुन ठाउँमा पनि त्यसको महत्त्व छ। सिपसँग जोडिएर यहाँका युवा साथीहरूले आफ्नो भविष्य सुनिश्चित गर्ने चाहना राख्नुहुन्छ भनेपछि स्थानीय सरकारको तर्फबाट अहिले नै म यही मञ्चबाट प्रतिबद्धता नि व्यक्त गर्न चाहन्छु। त्यो कुरा म निश्चित गर्छु पनि। तपाईँहरूले कुन किसिमको तालिमको आवश्यकता छ तपाईँलाई? सिकर्मी, डकर्मी, पेन्टर, कार्पेन्टर, होइन, बारिस्टा, ब्युटिसियन अथवा अरू सबै किसिमका सिपहरू, इलेक्ट्रिसियन, प्लम्बिङ, होइन, यिनी हाउसकिपिङदेखि लिएर सम्पूर्ण कुराहरू जे जति किसिमको तालिम मलाई चाहिएको छ, म गर्छु भन्ने किसिमको सोच तपाईँहरूले पाल्नु भएको छ। तपाईँ हृदयदेखि मनदेखि नै तपाईँहरूलाई त्यस किसिमको भावना छ भनेपछि तपाईँहरूले हामीसँग यहाँको सरकारसँग होइन यहाँ कार्यालयमा तपाईँहरूले सम्पर्क गर्नुहोस्। 20-30 जनाभन्दा थोरै हुँदैन, 30 जनाभन्दा बढीको तपाईँको एउटा ग्रुप बनाउनुहुन्छ भनेपछि जहिले पनि तपाईँहरूले 1 महिना 1.5 महिनाभित्र तपाईँहरूले कुन ठाउँमा सके, यहीँ पालिकाभित्रमा सकिएन भनेपछि पालिकाभन्दा बाहिर जुनसुकै ठाउँमा पनि तपाईँहरूलाई तालिमको व्यवस्था हाम्रो तर्फबाट सुनिश्चित गराउँछु। त्यो कुरा मैले बेला बेलामा भन्ने गरेको छु। यदि तपाईँहरूसँग चाहना छ, युवा साथीहरूसँग त्यो चाहना छ भनेपछि स्थानीय सरकारको तर्फबाट युवाहरूलाई जुनसुकै बेलामा पनि जस्तोसुकै किसिमको पनि सहयोग गर्नको निम्ति हामी तयार छौँ, यहाँको स्थानीय सरकार तयार छ। अनि विभिन्न किसिमका यहाँ स्वास्थ्यसँग जोडिएका युवाहरू लागु पदार्थ दुर्व्यसनसँग पनि फँसेका छन्, यिनीहरूलाई त्यो कुलतबाट निकाल्ने कुरा र त्यहाँ चाहिँ जोडिने कुराहरू, त्यहाँ चाहिँ त्यो कुलतमा फस्ने कुराहरूबाट अलग हुनुपर्छ भन्ने कुराहरू पनि यहाँ स्वास्थ्य शाखाबाट उठेको छ। यो एकदमै समस्याको विषय छ। गाँजा खाने, भाङ खाने, अनि त्यसपछि त्यो सँगसँगै 12-14 वर्ष भएको छैन अनि त्यो मदिरा सेवन गर्ने र सबै आफ्ना ऊर्जाशील समयहरू, पढ्ने लेख्ने समयहरू, केही सृजनात्मक विकास हुने कुराहरू सबै कुराहरू मार्दै मार्दै गइरहेको अवस्था छ। यो हाम्रो समस्या हो, समाजको समस्या हो, त्यो परिवारको समस्या हो। यो सबै मिलेर यसलाई न्यूनीकरण गर्नको निम्ति, निराकरण गर्नको निम्ति हामी पहल कदमी लिनुपर्छ। त्यसका लागि पनि अलिकति अभिभावकले अभिभावकीय भूमिका खेल्नुपर्छ, समाजले पनि त्यस किसिमको भूमिका खेल्नुपर्छ, स्थानीय सरकार होला, प्रदेश सङ्घ सरकार होला, त्यसले पनि आम युवा साथीहरू, आम जनशक्तिहरू त्यो लतमा गयो भनेपछि सबै बिग्रिँदै जान्छन् भन्ने कुराको चिन्ता स्वाभाविक रूपमा मानेको छ, पालेको छ, राखेको छ। त्यस हिसाबले यसलाई चाहिँ सम्पादन गर्नको निम्ति, निराकरण गर्नको निम्ति सरकारको तर्फबाट हामी प्रतिबद्ध छौँ। हाम्रा प्रयासहरू पनि भइरहेका छन्। बेला बेलामा सचेतीकरणका कार्यक्रमहरू होइन, सृजना के अरे अलिकति अन्तर्क्रियात्मक कार्यक्रमहरू, यी कुराहरू पनि हामीले गरिरहेका छौँ। त्यसलाई अलिकति बलियो बनाउने गरेर, अलि बाक्लो बनाउने गरेर हामी उपस्थित हुनुपर्ने अवस्था छ। यो कुरा मैले राख्न चाहेँ। विभिन्न किसिमका सिपमूलक कुराहरू व्यावसायिक शिक्षाका हिसाबले विद्यालय स्तरमै पनि हामीले सञ्चालन गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ, जोड्नुपर्छ भन्ने कुरा पनि उठेको छ। हामीले यहीँको एउटा भीमसेन मावि सोहीबाङमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई एउटा हामीले बिउ पुँजीको रूपमा हामीले मलाई लाग्छ 5 लाख 7 लाख समथिङ कति हामीले डोनेसन गरेर एउटा पुँजीको विकास गरिदिएको, कसरी अगाडि बढिरहेको छ त्यसको मोनिटरिङको पार्ट होला। पढ्दै सिक्दै सिक्दै कमाउँदै कति कति बेला त उहाँहरूले उत्पादन गर्नुभएका च्याउहरू बेच्न ल्याउनु भएको हुन्थ्यो, हामीले त्यो च्याउहरू खायौँ पनि होइन। अनि अरू अरू खेतीपाती पनि गरिरहनु भएको हुन्थ्यो, टमाटर समाटरदेखि यस्तै यस्तै कुराहरू लगायतका अरू सिपहरू पनि त्यो विद्यालय स्तरमा प्रयोग भइरहेका थिए। सिपहरू पनि सिकाउने कुराहरू, आर्जन गर्ने कुराहरू भइरहेका थिए। यी कुराहरू मलाई लाग्छ विद्यालय स्तरमा व्यावसायिक शिक्षाका लागि गरेका प्रयासहरू हुन्। तर यसलाई हामीले इम्प्लिमेन्ट गर्ने कुरा हाम्रो दायित्व हो। हामीले नीति कार्यक्रम र योजना बनाउने, बजेट निर्माण गर्ने कुराहरू हाम्रो विषयहरू रहे र बाँकी कुराहरू एकदमै सिरियसली गम्भीर रूपमा लिने कि नलिने भन्ने कुरा समुदायको कुरा पनि रह्यो र स्वयं युवाहरूको कुरा पनि रह्यो, विद्यार्थी भाइ बहिनीका कुराहरू पनि रहे। त्यसमा चासो र चिन्ता सबै आम जनसमुदायले, सबै आम नागरिकले गर्नुपर्छ, सबै सामाजिक अभियन्ताले, राजनीतिक दल, जनप्रतिनिधि साथीहरू, कर्मचारी मित्र सबैले चाहिँ त्यस किसिमको चासो र चिन्ता व्यक्त गर्न सकेपछि मात्रै मलाई लाग्छ राज्यले सोचेको जस्तो, राज्यले निर्माण गर्न सकेको जस्तो, युवाले आफू बन्न खोजेको जस्तो, युवाले जुन देखेको सपना छ त्यो सपना जस्तो युवा बन्न सक्छ भन्ने कुरा मैले बुझेको छु। त्यस हिसाबले आज सबै साथीहरू धेरै हामीले जोडिनौँ। हामीले पहिलोपटक मलाई लाग्छ रुन्टीगढी गाउँपालिकामा अन्तर्राष्ट्रिय युवा दिवस मनाउने शुभारम्भ गरेका छौँ। आगामी दिनमा थप सक्रियताका साथ ठुलो मास क्रिएट गरेर अलि ठुलो भोलमको बजेट निर्माण गरेर अरू पालिकामा लाग्छ कोही कोही पालिकाले अब चासो दिनुभएको छैन, कोही कोही पालिकाले अलि बढी चासो दिएर अलि लाखौँ बजेटहरू फन्डिङ गर्नुभएको छ। त्यस किसिमको कार्यक्रमहरू छन्। हाम्रो 20 लाख 20 हजारको कार्यक्रम हो, मलाई लाग्छ 20 हजार कार्यक्रम यो धेरै ठुलो पनि हो। अब हाम्रो फेरि एउटा ब्याडमिन्टन छ। अब विभिन्न किसिमका सृजनात्मक कुराहरू जस्तो खेलकुदसँग, कला संस्कृतिसँग, होइन, व्यवसायसँग।
पनि छलफल हुने, त्यसले पनि जोडिने, त्यहाँ पनि सहभागी हुने यो अन्तर्राष्ट्रिय युवा दिवसको उद्देश्य भएको रहेको कारणले गर्दाखेरि त्यो खेलकुद कार्यक्रम पनि हामीले आयोजना गरेका छौँ। म बाँकी खेलकुद कार्यक्रममा पनि सहभागी हुनको निम्ति म हार्दिक आग्रह निवेदन गर्न चाहन्छु र कार्यक्रममा सहभागी हुनुभएका सबैलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै म मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल। कुरा अतिरञ्जित गर्ने कुराहरू, त्यसलाई गलत तरिकाले व्याख्या गर्ने कुराहरू, गाली बेइज्जत गर्ने कुराहरू पनि ती सामाजिक सञ्जालमा भेटिन्छ। सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्ने भन्ने कुरा पनि अहम विषय हो। त्यो भावनाले हामीले युवालाई सही तरिकाले मुभ गर्ने कुरामा, युवा आफै कसरी मुभ हुने भन्ने कुरामा सोध्नुपर्छ। अहिलेको 30-32 वर्ष, 22-25 वर्ष, 40-42 वर्षको युवाले राज्यले केही दिएर मजबुत हुने, केही दिएर सशक्त हुने भन्ने कुरा मलाई लाग्छ हो जस्तो लाग्दैन। युवाले आफै सोच बनाउने, आफै दृष्टिकोण बनाउने, आफै चाहिँ योजना बनाउने र आफै चाहिँ प्रस्तुत हुने हो। त्यस हिसाबले अगाडि बढ्नुपर्छ। राज्यको तर्फबाट अलिकति थोरै सपोर्टको आवश्यकता परेको खण्डमा राज्यले थोरै चाहिँ बल दिने हो, बाँकी सबै जाँगर लगाउने कुरामा युवाहरूकै हात हुन्छ। विभिन्न किसिमका सिपमूलक तालिमका कुराहरू आएका छन्। स्थानीय सरकारको तर्फबाट रुन्टीगढी गाउँपालिकामा पनि विभिन्न किसिमका सिपमूलक तालिमहरू युवाहरूलाई लक्षित गरेर हामीले बजेटहरू निर्माण गरेका छौँ। त्यो अनुसार कार्यक्रमहरू चलिरहेका छन् र सिपसहितका मान्छे, सिपयुक्त मान्छे मात्रै के छ देशका लागि, समाजका लागि, सबैका लागि चाहिँ उपयुक्त पात्र हो। अहिले मलाई लाग्छ यी यहाँनिर यो जिप्सन छ, यो रुन्टीगढी गाउँपालिकाभरिमा खोज्यो भनेपछि 30,000 जनसङ्ख्यामा एकजना मान्छे पनि यो जिप्सन लगाउन सक्ने मान्छे कोही पनि छैन। यहाँ एउटा मार्बल लगाउनु बिछ्याउनु पऱ्यो भनेपछि इन्डियाबाट कपिलवस्तुबाट आउनुपर्छ। यसको लागि पनि बाहिरबाट आउनुपर्ने हो। यो बनाएको छ हामीले, यसको लागि तुलसीपुरबाट मान्छे ल्याउनु परेको छ। यो रुन्टीगढीमै भएको भए त्यो सिप रुन्टीगढीकै मान्छेहरूसँग भएको भए यहीँका मान्छेको सिप चाहिँ प्रयोग हुन्थ्यो। देख्दाखेरि यति हुनसक्छ, तर यसको ठुलो कस्ट आउँछ, एउटा ठुलो कमाइ पनि छ। हामी रोजगारी भनेको खालि कुर्सीमा बसेर कलम घुमाउने मात्र त रोजगारी होइन होला। सिप सबभन्दा ठुलो कुरा हो। जुन मान्छेसँग कला छ, जुन मान्छेसँग सिप छ, हो त्यो मान्छे मात्रै अहिलेको सबैभन्दा धनी मान्छे हो। त्यसको जुन ठाउँमा पनि त्यसको भ्यालु छ, जुन ठाउँमा पनि त्यसको महत्त्व छ। सिपसँग जोडिएर यहाँका युवा साथीहरूले आफ्नो भविष्य सुनिश्चित गर्ने चाहना राख्नुहुन्छ भनेपछि स्थानीय सरकारको तर्फबाट अहिले नै म यही मञ्चबाट प्रतिबद्धता नि व्यक्त गर्न चाहन्छु। त्यो कुरा म निश्चित गर्छु पनि। तपाईँहरूले कुन किसिमको तालिमको आवश्यकता छ? तपाईँले सिकर्मी, डकर्मी, पेन्टर, कार्पेन्टर, होइन, बारिस्टा, ब्युटिसियन अथवा अरू सबै किसिमका सिपहरू, इलेक्ट्रिसियन, प्लम्बिङ, होइन, यिनी हाउसकिपिङदेखि लिएर सम्पूर्ण कुराहरू जे जति किसिमको तालिम मलाई चाहिएको छ म गर्छु भन्ने किसिमको सोच तपाईँहरूले पाल्नु भएको छ। तपाईँ हृदयदेखि मनदेखि नै तपाईँहरूलाई त्यस किसिमको भावना छ भनेपछि तपाईँहरूले हामीसँग, यहाँको सरकारसँग, होइन, यहाँ कार्यालयमा तपाईँहरूले सम्पर्क गर्नुहोस्। 20-30 जनाभन्दा थोरै हुँदैन, 30 जनाभन्दा बढीको तपाईँको एउटा ग्रुप बनाउनुहुन्छ भनेपछि जहिले पनि तपाईँहरूले एक महिना डेढ महिनाभित्र तपाईँहरूले कुन ठाउँमा सके, यहीँ पालिकाभित्रमा सकिएन भनेपछि पालिकाभन्दा बाहिर जुनसुकै ठाउँमा पनि तपाईँहरूलाई तालिमको व्यवस्था हाम्रो तर्फबाट सुनिश्चित गराउँछु। त्यो कुरा मैले बेला बेलामा भन्ने गरेको छु। यदि तपाईँहरूसँग चाहना छ, युवा साथीहरूसँग त्यो चाहना छ भनेपछि स्थानीय सरकारको तर्फबाट युवाहरूलाई जुनसुकै बेलामा पनि जस्तोसुकै किसिमको पनि सहयोग गर्नको निम्ति हामी तयार छौँ। यहाँको स्थानीय सरकार तयार छ। अनि विभिन्न किसिमका यहाँ स्वास्थ्यसँग जोडिएका युवाहरू लागु पदार्थ दुर्व्यसनसँग पनि फँसेका छन्। यिनीहरूलाई त्यो कुलतबाट निकाल्ने कुरा र त्यहाँ चाहिँ जोडिने कुराहरू, त्यहाँ चाहिँ त्यो कुलतमा फस्ने कुराहरूबाट अलग हुनुपर्छ भन्ने कुराहरू पनि यहाँ स्वास्थ्य शाखाबाट उठेको छ। यो एकदमै समस्याको विषय छ। गाँजा खाने, भाङ खाने, अनि त्यसपछि त्यो सँगसँगै 12-14 वर्ष भएको छैन अनि त्यो मदिरा सेवन गर्ने र सबै आफ्ना ऊर्जाशील समयहरू, पढ्ने लेख्ने समयहरू, केही सृजनात्मक विकास हुने कुराहरू, सबै कुराहरू मार्दै मार्दै गइरहेको अवस्था छ। यो हाम्रो समस्या हो, समाजको समस्या हो, त्यो परिवारको समस्या हो। यो सबै मिलेर यसलाई न्यूनीकरण गर्नको निम्ति, निराकरण गर्नको निम्ति हामी पहल कदमी लिनुपर्छ। त्यसका लागि पनि अलिकति अभिभावकले अभिभावकीय भूमिका खेल्नुपर्छ, समाजले पनि त्यस किसिमको भूमिका खेल्नुपर्छ। स्थानीय सरकार होला, प्रदेश सङ्घ सरकार होला, त्यसले पनि आम युवा साथीहरू, आम जनशक्तिहरू त्यो लतमा गयो भनेपछि सबै बिग्रिँदै जान्छन् भन्ने कुराको चिन्ता स्वाभाविक रूपमा मानेको छ, पालेको छ, राखेको छ। त्यस हिसाबले यसलाई चाहिँ सम्पादन गर्नको निम्ति, निराकरण गर्नको निम्ति सरकारको तर्फबाट हामी प्रतिबद्ध छौँ। हाम्रा प्रयासहरू पनि भइरहेका छन्। बेला बेलामा सचेतीकरणका कार्यक्रमहरू, होइन, सिर्जना के अरे अलिकति अन्तर्क्रियात्मक कार्यक्रमहरू, यी कुराहरू पनि हामीले गरिरहेका छौँ। त्यसलाई अलिकति बलियो बनाउने गरेर, अलि बाक्लो बनाउने गरेर हामी उपस्थित हुनुपर्ने अवस्था छ। यो कुरा मैले राख्न चाहेँ। विभिन्न किसिमका सिपमूलक कुराहरू व्यावसायिक शिक्षाका हिसाबले विद्यालय स्तरमै पनि हामीले सञ्चालन गर्नुपर्छ, मोटिभेट गर्नुपर्छ, जोड्नुपर्छ भन्ने कुरा पनि उठेको छ। हामीले यहीँको एउटा भीमसेन मावि सोइबाङमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई एउटा हामीले बिउ पुँजीको रूपमा हामीले मलाई लाग्छ 5 लाख 7 लाख समथिङ कति हामीले डोनेसन गरेर एउटा पुँजीको विकास गरिदिएको, कसरी अगाडि बढिरहेको छ त्यसको मोनिटरिङको पार्ट होला। पढ्दै सिक्दै सिक्दै कमाउँदै कति कति बेला त उहाँहरूले उत्पादन गर्नुभएका च्याउहरू बेच्न ल्याउनु भएको हुन्थ्यो, हामीले त्यो च्याउहरू खायौँ पनि, होइन। अनि अरू अरू खेतीपाती पनि गरिरहनु भएको हुन्थ्यो, टमाटर समाटरदेखि यस्तै यस्तै कुराहरू लगायतका अरू सिपहरू पनि त्यो विद्यालय स्तरमा प्रयोग भइरहेका थिए। सिपहरू पनि सिकाउने कुराहरू, आर्जन गर्ने कुराहरू भइरहेका थिए। यी कुराहरू मलाई लाग्छ विद्यालय स्तरमा व्यावसायिक शिक्षाका लागि गरेका प्रयासहरू हुन्। तर यसलाई हामीले इम्प्लिमेन्ट गर्ने कुरा हाम्रो दायित्व हो। हामीले नीति कार्यक्रम र योजना बनाउने, बजेट निर्माण गर्ने कुराहरू हाम्रो विषयहरू रहे र बाँकी कुराहरू एकदमै सिरियसली गम्भीर रूपमा लिने कि नलिने भन्ने कुरा समुदायको कुरा पनि रह्यो र स्वयं युवाहरूको कुरा पनि रह्यो, विद्यार्थी भाइ बहिनीका कुराहरू पनि रहे। त्यसमा चासो र चिन्ता सबै आम जनसमुदायले, सबै आम नागरिकले गर्नुपर्छ। सबै सामाजिक अभियन्ताले, राजनीतिक दल, जनप्रतिनिधि साथीहरू, कर्मचारी मित्र सबैले चाहिँ त्यस किसिमको चासो र चिन्ता व्यक्त गर्न सकेपछि मात्रै मलाई लाग्छ राज्यले सोचेको जस्तो, राज्यले निर्माण गर्न सकेको जस्तो, युवाले आफू बन्न खोजेको जस्तो, युवाले जुन देखेको सपना छ त्यो सपना जस्तो युवा बन्न सक्छ भन्ने कुरा मैले बुझेको छु। त्यस हिसाबले आज सबै साथीहरू धेरै हामीले जोडिनौँ। हामीले पहिलोपटक मलाई लाग्छ रुन्टीगढी गाउँपालिकामा अन्तर्राष्ट्रिय युवा दिवस मनाउने शुभारम्भ गरेका छौँ। आगामी दिनमा थप सक्रियताका साथ ठुलो मास क्रिएट गरेर अलि ठुलो भोलमको बजेट निर्माण गरेर अरू पालिकामा लाग्छ कोही कोही पालिकाले अब चासो दिनुभएको छैन, कोही कोही पालिकाले अलि बढी चासो दिएर अलि लाखौँ बजेटहरू फन्डिङ गर्नुभएको छ। त्यस किसिमको कार्यक्रमहरू छन्। हाम्रो 20 लाख 20 हजारको कार्यक्रम हो, मलाई लाग्छ 20,000 कार्यक्रम यो धेरै ठुलो पनि हो। अब हाम्रो फेरि एउटा ब्याडमिन्टन छ। अब विभिन्न किसिमका सृजनात्मक कुराहरू जस्तो खेलकुदसँग, कला संस्कृतिसँग, होइन, व्यवसायसँग पनि छलफल हुने, त्यसले पनि जोडिने, त्यहाँ पनि सहभागी हुने यो अन्तर्राष्ट्रिय युवा दिवसको उद्देश्य भएको रहेको कारणले गर्दाखेरि त्यो खेलकुद कार्यक्रम पनि हामीले आयोजना गरेका छौँ। म बाँकी खेलकुद कार्यक्रममा पनि सहभागी हुनको निम्ति म हार्दिक आग्रह निवेदन गर्न चाहन्छु र कार्यक्रममा सहभागी हुनुभएका सबैलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै म मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।